यो त सानो शक्ति होइन नि। यिनीहरूको हंस उड्नुपर्ने मेन कारण के हो भनेदेखि कत्रो शक्ति यिनीहरूको विरोध लागेको छ, यिनीहरूको जाने ठाउँ कहीँ पनि छैन। कसैले यो सोचेको छ? लेन्डप दोर्जेको ताल भयो कि भएन? त्यस बेला तपाईँ हामी के गर्ने? अब सोच्नुपर्ने कुरा यो छ, यहाँ राष्ट्रघात हुन सक्छ, यिनीहरूबाट जे पनि हुन सक्छ। नरहे बाँस न बजे बाँसुरी, हामी उसको एउटा स्टेट हुने भयो। कुन शक्तिले यो सबै चिज गराउँदैछ? आज राजा ज्ञानेन्द्रलाई देखे, राजा ज्ञानेन्द्रले त्यो 6 गतेको वक्तव्य नदिएको भए यो अवस्था आउने थिएन नि। हामी किन पास्टर र फास्टर र अरूलाई भन्छौँ बाहिर? राजा एउटा निमित्त पात्र मात्रै हो। हाम्रो धर्म परिवर्तनमा यिनै 12 बुँदे रहेछन्, त्यो थाहा भयो।
त्यो त यो परिवर्तनका लागि उपयुक्त रोल कसले निर्वाह गरिदिन्छ त?
शक्तिको लागि त जे पनि गर्दा रहेछन् नि यिनीहरू। बिना संविधान चलेको देश हो, संविधानै छैन। यहाँ सोच्नुपर्ने कुरा यो छ, मलाई डर लाग्दो हिजो राति अहिले राजाले प्राइम मिनिस्टर दिन्छु भनेर भन्यो भनेदेखि शेरबहादुर पनि जाने रहेछन्, ओली पनि जाने रहेछन्, प्रचण्ड पनि जाने रहेछन् भन्ने कुरा त आफैले यिनीहरूले भन्दैछन्।
हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
राजा घुम्न गए, फर्केर आफ्ना घरमा आएका हुन्। यसैलाई यत्रो रोइलो गर्नुपर्ने, राज्य व्यवस्थै उथल पुथल भयो, पल्टिन लाग्यो भनेर चाहिँ यसलाई बुझ्नुपर्ने दलहरूले यस्तो कारण के? राजाले आफ्ना घरमा आउँदा यत्रो तामझाम देखाउनु पर्ने, तमासा गर्नुपर्ने कारण के? यो बताइदिनुहोस् न श्याम सर, यो दुइटै तमासा बुझिएन।
ज्योति भाइ, जुन चिज देखेको छ त्यो चिज हुँदैन क्या राजनीतिमा। तपाईँहरू सबै त्यही नै भन्छन् अघि, म त पोलिटिसियन पनि होइन। हामीले बुझ्नुपर्ने चिज के छ भने कुन शक्तिले यो सबै चिज गराउँदैछ? के राजाले एक्लै गर्दैछन् कि दुर्गा प्रसाईले गर्दैछन् कि हिन्दूवादीले गर्दैछन् कि सनातनवादीले गर्दैछन् कि या इन्डियाले गर्दैछ या चाइनाले गर्दैछ? बुझ्नु त पर्यो नि हामीले। त्यो नबुझिकन यसको गहराइमा पुगिँदैन। यसको लागि तपाईँले 79को चुनावमा हेर्नुहोस्। 79को चुनावमा एउटा ठुलो वर्गले चेन्ज खोजेको थियो, एउटा ठुलो वर्ग यो व्यवस्थादेखि वितृष्णा जागेको थियो। त्यो करिब 12.5 लाख थियो। त्यसले 20वटा सिट एउटा नयाँ पार्टीलाई दियो, दियो कि दिएन अघि? त्यसबाट त्यसको शक्ति 12.5 लाख आयो है। त्यसपछिको यो 2 वर्षमा के भयो हेर्नुहोस् न, 75 लाख नेपालीहरू सहकारीकोमा उनीहरूले राखेको पैसा यही व्यवस्थाले खाइदियो। यो त प्रमाणित भइसक्यो। त्यो 75 लाख ठुलो कि यो 12.5 लाख ठुलो? त्यसले कसलाई दोष दिइरहेको छ? यही व्यवस्थालाई दोष दिइराखेको छ। 79को चुनावमा 12.5 लाखले कहाँ आफ्नो रिस पोखे भने नयाँ पार्टीमा बोके। अहिले चुनाव त छैन, चुनाव तुरन्तै हुने स्थिति पनि छैन। त्यस्तै कुनै भवितव्य भएर चुनाव हुनु अर्कै कुरा हो, तर चुनावै भयो भने पनि 3 महिना बाँकी रहन्छ। 3 महिनासम्म यो 75 लाखले सहन नसक्ने भयो, किनभने उनीहरूसँग पैसा छैन। अहिले भएको कमाइले उनीहरूलाई खानै पुग्दैन। महँगाई यस्तो छ कि तपाईँको कमाइले तपाईँलाई पुगिराखेको छैन। 75 लाख यो भयो। लाखौँ निर्माण व्यवसायमा लागेका मान्छेको तिनीहरूको 50-60 अरब रुपियाँ दिएको छैन। दुध किसान लाखौँ मान्छे दुध व्यवसायमा लागेका हुन्, तिनीहरूको पैसा दिएको छैन। उखु किसानको पैसा दिएको छैन। यो सहकारीमा को पैसा खाइदिँदाखेरि उनीहरूलाई जबरजस्ती मिटर ब्याजीका गएर आफ्नो व्यवहार चलाउनु परेछ। छोराको फिस तिर्नै पर्यो, बिरामी पर्दाखेरि खर्च गर्नै पर्यो, गाह्रो साह्रो टार्नै पर्यो। यो त हाम्रो व्यवहार हो नि त। अब तपाईँ अन्दाज गर्नुहोस्, यो झन्डै झन्डै करोड नाग्छ होला। करोड जति हाम्रो जनसङ्ख्या चाहिँ यो व्यवस्थाको विरोधमा छ। हाम्रो 79को चुनावमा भोट खस्यो कति? 1 करोड 10 लाख भनेपछि त 99%, 90% त अगेन्स्टमा त गइसक्यो नि यो व्यवस्थाभित्रमा। अनि त्यसको बलले यहाँ मान्छेहरूले के भयो भनेदेखि त्यस बेलामा रवि लामिछानेलाई देखेँ, आज राजा ज्ञानेन्द्रलाई देखेँ। राजा ज्ञानेन्द्रले त्यो 6 गतेको वक्तव्य नदिएको भए यो अवस्थै आउने थिएन नि। त यो शक्ति छ, त्यसमा थपियो के हेर्नु, अझ डरलाग्दो चिज के थपिएको छ भने ट्रम्पले धर्मनिरपेक्ष र धर्म परिवर्तन गर्नको लागि यही व्यवस्थाले एनजिओ आइएनजिओको थ्रुबाट यही व्यवस्थाले धर्म परिवर्तन गर्नलाई हाम्रो पैसा युज गरेर यिनीहरूले फ्रड गरेको छ, नेपाली समाजलाई यिनीहरूले टुक्राइदिएको छ, हाम्रो धर्मलाई यिनीहरूले बिथोलिदिएको छ भनेर ट्रम्पले भनिदियो। भनेपछि हामी 3 करोड सनातनीले एमाले र यो गठबन्धनलाई, यो 12 बुँदेलाई साथ दिनुपर्ने कुनै ठाउँ छ त? त्यति मात्रै होइन, अब प्रमाण हेर्नुहोस् तपाईँ। होली वाइन कसले खायो प्राइम मिनिस्टर हुँदाखेरि भन्नुहोस् त? ओलीजीले खानुभयो। त्यो होली वाइन खुवाउने कसले लिएर आयो? माधव नेपालले लिएर आयो। त्यसमा एमालेका सबै कार्यकर्ता टप टाइपका नेताहरू त्यहाँ सहभागी थिए कि थिएनन्? ज्योति भाइ, तपाईँलाई चाहिँ यो चिज थाहा छ। अहिले त्यसको पुरस्कार कसले पाएको छ? एकनाथजी कि टेकनाथजी के हो, उनले पाएका छ, अहिले सांसदको रूपमा छन्। भनेपछि एक नम्बरमा हो कि होइन?
समानुपातिकमा एक नम्बरमा नाम एमालेमा उनको।
भनेपछि क्रिस्चियनिटी फैलाउने, धर्म परिवर्तन गर्ने हामी किन पास्टर र फास्टर र अरूलाई भन्छौँ, बाहिरबाट आएर डक्टर रोकालाई किन भन्छौँ? यो त यही गठबन्धनले गरेको रहेछ, एमाले अगाडि बढायो, कङ्ग्रेसले समर्थन गरेको रहेछ, अहिले कङ्ग्रेसले नै समर्थन गरेर यो सरकार टिकिराखेको छ नि। त 12 बुँदेले हामीलाई 30 खरब ऋण पनि बोकायो, हाम्रा भ्रष्टाचारको चाहिँ चरम गर्यो, हाम्रो नदीनाला बेचिसक्यो, हाम्रो गिट्टी बालुवा बेचिसक्यो, त्यति नभएर हाम्रो जनता बेचिसक्यो, हाम्रो आस्था बेचिसक्यो, हाम्रो के अरे सभ्यता बेचिसक्यो, हाम्रो कल्चर बेचिसक्यो। भनेपछि त अब कि त हामी नेपाली होइन भन्नु पर्यो, त्यो चिज चाहिँ कि चाहिँ यिनीहरूको विरोध गर्नु पर्यो। मलाई लाग्छ आम जनतामा त्यो चिज पुगेको छ। यो राजाको बलले भएको होइन, राजा एउटा निमित्त पात्र मात्रै हो।
श्याम सर, तपाईँले यो भन्दै गर्दा नि यो एउटा जटिल किसिमको राजनीतिक मुद्दा हो अहिले जुन उठेको छ, राजा ल्याउने कुरा होस् या गणतन्त्र टिकाउने कुरा होस्। राजावादी र राजा स्वयंले जुन खालको भूमिका गरे यसबाट दलहरू धेरै नै अतालिएको स्थिति देखा पर्यो। सबैले प्रतिक्रिया दिइसके। माओवादीले त आफ्नो अभियान नै स्थगित गरेर राजाको सक्रियता बढेको हुनाले भनेर कार्यक्रम नै स्थगित गरेर ऊ फर्केको स्थिति छ। भनेपछि दलहरू यति धेरै किन अतालिए? अहिले सुन्दा प्रश्न दोहोरिए जस्तो लाग्ला, तर मैले यो राजनीतिक दलहरूको जुन आलस तालसपन किन देखा पर्यो राजनीतिक दलमा यो बेला राजाका कारणले, एक।
बुझेँ, भन्नुहोस् न।
दोस्रो कुरा, यो जटिल किसिमको राजनीतिक सवाललाई सामाजिक प्रोपोगन्डाको विषय मात्रै बनाएर राजावादीहरू हिँडिराखेका छन्। ठोस रूपमा राजाको त्यस्तो वैचारिकी तयारी त देखिँदैन। खालि एउटा वक्तव्य जारी गरे, त्यसमा राप्रपा लगायतका राजावादीहरू अभियन्ताहरू एक ठाउँ भएर हल्ला गरेको स्थिति बाहेक ठोस रूपमा सिङ्गो राजनीतिक पङ्क्तिलाई आफ्नो योजना र आफ्नो वक्तव्यमा हिँडाउन सकेको त त्यो प्रयत्न गरेको त राजाले पनि देखिँदैन। भनेपछि एउटा मनोरञ्जनका लागि मात्रै यो उफ्री पाफ्री भइराखेको छ भन्ने कोणबाट बाहिर आलोचना पनि छ। तपाईँले भन्नुभयो यसका पछाडि जटिल तयारी छ, तर यहाँ मान्छेहरू के भनिराखेका छन् भने होइन, कुनै तयारी बिनाको यो प्रोपोगन्डा हल्ला मात्रै हो, यसमा ठोस राजनीतिक वैचारिक तयारी न राजाले गरेको देखिन्छ न त राजावादी शक्तिले गरेको देखिन्छ। दलहरू त्यत्तिकै आत्तिएका हुन्, आफ्नै कर्मले पोलेर आत्तिएका मात्रै हुन्, यहाँ ठोस केही पनि भएको छैन भन्ने तर्क पनि छ। झट्ट हेर्दा राजाले त्यो तयारी गरेको पनि देखिँदैन कि देखिन्छ? देखिन्छ भने कहाँ देखिन्छ, छैन भने यस्तो हल्ला किन भन्ने प्रश्न छ।
हेर्नु, एउटा कुरा के हो भने यिनीहरूको हंस उडेको छ, हंस चाहिँ उडेको छ।
बताइदिनुहोस्।
किन उडेको छ? घटनाक्रम हेर्नुहोस् न तपाईँ। अघि हामी हाम्रो धर्म परिवर्तनमा यिनै 12 बुँदे रहेछन्, त्यो थाहा भयो होइन?
त्यो त एक्सपोज भयो, तपाईँले अघि पनि भन्नुभयो।
त्यही मैले भने नि, यो सबै जुन अहिले जुन कुशासन छ, दुःख छ, देशकोलाई चाहिँ यो अवस्थामा पुर्याउने पनि यही 12 बुँदे हो भन्ने तपाईँलाई क्लियर भयो।
है। र यिनीहरूको हङ्सो उड्नुपर्ने मेन कारण के हो भनेदेखि कत्रो शक्ति यिनीहरूको विरोध लागेको छ। करिब करिब 90% जनता यिनीहरूको विरोधमा छ। 75 लाख तपाईँको सहकारीमा को चाहिँ बचतकर्ता भनेको उसको एकजना के अरे डिपेन्डेन्ट होइन, मानिलिनुहोस् लोग्ने छ भने स्वास्नी भयो भनेदेखि 1.5 करोड भयो। भोट खस्छ कति? 1 करोड 10 लाख खसेको हो। हाम्रो भोटर कति छ? 1 करोड 80 लाख हो। 90% भोटर अझ खसेको भन्दा बेसी चाहिँ यिनीहरूको अगेन्स्टमा गएको छ। यो त सानो शक्ति होइन नि, त्यसमा जनताको समर्थन छैन र यिनीहरू चोर हुन्, यिनीहरू राष्ट्रवादी होइनन्, यिनीहरू देशको लागि गर्दैनन्, यिनीहरू हाम्रा नोकर हुन्, हामीहरूले अराएको मान्नुपर्छ भन्ने कुरा त ट्रम्पले भनिदिइसक्यो। ट्रम्पभन्दा ठुलो पावरफुल मान्छे दुनियाँमा कोही छ अहिले? भगवान् बाहेक छैन नि। अहिले हेर्नुहोस् त, मलाई इन्डियन दलाल भन्छन्। इन्डिया जान खोजेको को छ? म जान खोजेको छु? न मेरो कुनै इन्डियामा लिङ्क छ, न कुनै कन्ट्याक्ट छ। म भाइहरू आउँदाखेरि मैले जे जे घटना घटिराखेको छ त्यसमा मोदीले के गर्दैछ, भारत सरकारले के कस्तो किसिमको नीति लिएको छ, यिनीहरूलाई कसरी ट्रिट गरेको छ, अमेरिकाले के भन्दैछ, युरोपले के गर्दैछ, त्यो चिजको विश्लेषण गरेर तपाईँहरूलाई म मेरो आफ्नो के नतिजा बताउँछु म है। त्यस कारणले यिनीहरूको जाने ठाउँ कहीँ पनि छैन। र अहिले के देखियो भनेदेखि अहिले हाम्रो छिमेकमा तपाईँहरूले याद गर्नुभएको छ कि छैन, दुई किसिमले त्यहाँ शासन चलेको छ। एउटा आफ्नो सभ्यता, आस्था, संस्कृतिलाई अगाडि बढाएको छ, एकतिरबाट गभर्नेन्स छ, शासन चलाएको छ, विकासको काम गरेको छ, जनताको अधिकार दिएको छ, जनतालाई दिनुपर्ने सहुलियत दिएको छ। यो दुईटा नमिलिकन कुनै पनि राष्ट्र अगाडि बढ्दैन भन्ने देखिसक्यो। त्यो चिज भएको हुनाले तपाईँहरूका अहिले के भएको छ हेर्नुहोस्, आरएसएसले सभ्यता, आस्था, संस्कृतिलाई उसले सम्हालेको छ। यी जति पनि कर्मकाण्डहरू हुन्छन्, के अरे मन्दिरका उद्घाटन हुन्छन्, भोलि गएर कुनै सामाजिक काम हुन्छ, धार्मिक कामहरू हुन्छ, आस्थाका कुरा हुन्छन्, जुन चाहिँ अहिले तपाईँको चाहिँ ऊ हुन्छ के अरे भिडन्त हुन्छन्, दङ्गा हुन्छ, त्यो सम्हालेको छ आरएसएसले। सरकार सम्हालेको छ बीजेपीले। आज नेपालमा पनि त्यही स्टेज छ। हाम्रो आस्था, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो जातिगत बनोट, हाम्रो भौगोलिक बनोट, त्यो एउटा शक्ति छ। अर्को त्यसलाई शासन गर्ने हाम्रो पोलिटिकल पार्टी छ। यो दुईटा नमिलिकन देशले निकास पाउँदैन, त्यो कुरा क्लियर देखिसक्यो। अब हाम्रा जुन चाहिँ नेताहरू छन्, न उनीहरूमा शासन गर्ने कला छ। शासन गर्ने कला भनेको त जनताको लागि शासन गर्ने हो नि, न त्यो कला छ। उनीहरू आफू वरिपरिका आफ्नो परिवारभन्दा अर्को देख्दैनन्, आफ्नो आसेपासेभन्दा अर्को देख्दैनन्। त्यसको ज्वलन्त उदाहरण त अहिले सबैजनाको मुखमा त भइराखेकै छ नि। अहिले 110 जना जुन चाहिँ सांसद यिनीहरूले समानुपातिक राखेको छ, त्यसमा को छ त्यसैले देखिन्छ नि।
होइन, ठिक छ, मैले त्यो कुरा भने तपाईँले भनेको कुरासँग सहमत। ट्रम्पले अब भगवान पछिका ठुला अहिले संसारको विश्व राजनीतिमा ट्रम्प अमेरिका हो र त्यसको नेता ट्रम्प हुन्, उनले सबैको एक्सपोज गरिदिइसके। यो कुरा सत्य हो। बाहिर दिनानुदिन डेका डे त्यहाँ डाटाहरू आइराखेका छन्, नयाँ नयाँ तथ्याङ्कहरू आइराखेको छ अमेरिकी सरकारी वेबसाइटमा, यिनीहरू एक्सपोज भएका छन्, नाङ्गै भएका छन्। त्यो कुरा सत्य हो, त्यो एउटा आइराखेको छ। संविधान बनाउनसम्म यिनीहरूले पैसा ल्याएर खाए भन्ने कुरामा पनि विवाद छैन। त्यो टङ्कदालले अमेरिकाले त्यसमाथि नेपाली अङ्ग्रेजी नबुझ्नेलाई नेपालीबाट टङ्कदालले भन्दैका भन्दैछन्, त्यो पनि बाहिर आइराखेको छ। त्यसमा दुई मत भएन। परिस्थिति परिवर्तनका लागि अनुकूल भयो, किनभने यी नेता र पार्टीहरू उप मानिसहरूले चिन्ने मौका पाए, यिनीहरू बदनाम छन् र यिनीहरूप्रति अविश्वास छ भन्ने कुरा पनि एक हदसम्म साँचो कुरा हो। तर त्यसलाई आफ्नो फेभरमा ल्याउने जुन भूमिकामा राजा लागेका छन्, राजालाई जुन रहर चलेको छ अहिले, त्यो रहर पुरा गर्ने कुरामा उनले कुनै पनि किसिमको राजनीतिक कदम चाल्न सकेका छैनन्। लहरमा अफवाहपूर्ण तरिकाले एउटा सामाजिक अराजकताको फोर्सलाई लिएर उनी चाहिँ उदण्ड गतिविधितिर केन्द्रित भएको देखियो। यो प्रोपोगन्डा हो, किनभने ठोस राजनीतिक कदम उनले चाल्न सकेनन्। वातावरण उनको हुँदाहुँदै पनि उनले ठोस राजनीतिक वैचारिक कदम चाल्न सकेका छैनन्। यो ज्ञानेन्द्रका लागि अनुत्पादक हुन्छ र दुर्घटनातर्फ पुग्छ। यो अन्तत उनी आफै खाडलमा पस्ने कायदा हो यो भन्छन् मान्छेहरू, केही बुद्धिजीवी विश्लेषकहरू यसरी समीक्षा गरिराखेका छन्। मैले खालि ज्ञानेन्द्रलाई कुन कोणबाट हेर्दै हुनुहुन्छ, यो ज्ञानेन्द्रको अभियानको वैचारिक र राजनीतिक स्तर कस्तो हो भन्ने, तयारी कस्तो हो भन्ने कुरामा मैले तपाईँलाई जोड दिएर सोध्न खोजेको छु।
म त्यसैमा आउँदैछु। म ल ल मलाई 2 महिना यसमा यिनीहरूको जनताको समर्थन छैन, विदेशी शक्तिको पनि समर्थन छैन। किन समर्थन छैन भने म आउँदैछु नि, अब म आउँदैछु त्यसमा।
के ज्ञानेन्द्रलाई छ त यसको मतलब?
नभएपछि के भयो भन्नुहुन्छ भने अहिलेको वर्ल्ड पोलिटिक्स, अहिले कसैले सोचेको थियो युरोपले चाहिँ अमेरिकालाई टेर्दैन भनेर कसैले सोचेको थियो? अहिले युरोपियनहरू आफ्नो डिफेन्स, आफ्नो समस्या हामी आफै समाधान गर्न सक्छौँ भनेर उनीहरू अमेरिकासँग टाढिन थालिसकेको छ।
टाढिएका छन् र उनीहरू युक्रेनका पक्षमा उभिए।
त्यो मात्रै होइन, सुन्नुहोस् न, त्यो मात्रै होइन, ट्रम्पले के बिर्सियो भनेदेखि त्यो अमेरिका भन्ने देश जुन हो त्यो बनेकै युरोपियनहरूको कारण बसाइसराईले हो। त्यो आफ्नो त्यहाँ जो चाहिँ जनसङ्ख्या छ त्यो अमेरिकनको ओरिजिनल जनसङ्ख्या होइन नि, त्यहाँका भूमिपुत्र त होइन नि, आखिर डिएनए त त्यहीँकै हो नि, सोचाइ त्यहीँबाट आउँछ नि, एक दिन न एक दिन विचार त त्यहीँ नै फर्किन्छ नि। त्यस्तो अवस्थामा नेपाल चाहिँ हामी चाहिँ मैले बारम्बार भन्ने गरेको छु, हामी चाहिँ बोर्डर स्टेट हो। हामी इन्डिया र चाइनाको 1100 किलोमिटरको बोर्डर हो। यहाँ अस्थिरता भयो, यहाँ चाहिँ तपाईँको चाहिँ अराजकता भयो भनेर भने त्यसको असर इन्डिया र चाइनाको रिलेसनमा पर्छ। त्यस कारणले पनि उनीहरू यो काम नलाग्ने नेतृत्वको चाहिँ अगेन्स्टमा छ। आफूले लडाइँ गर्नु बेग्लै कुरा हो, नेपालको कारणले चाहिँ चाइना र इन्डियाको लडाइँ भयो भनेर भने त्यो त उनीहरूले पनि चाहेको छैन नि। आज अमेरिकालाई नेपालमा पस्न नदिने को हो? चाइना र इन्डिया हो नि त। किनभने भोलि गएर यहाँ खेलिदिन्छ भन्ने कुरा। त्यस्तो अवस्थामा इन्डियामा पनि इन्डियाको समर्थन छैन, चाइनाको समर्थन छैन, अमेरिकाको समर्थन छैन। भाडाको टट्टुलाई तपाईँले भार बोकाउन सक्नु भएन भनेदेखि त्यो त छाडा भएर हिँड्छ नि त। अहिले त्यस्तै भएको छ। यिनीहरूलाई विदेशीले समर्थन नगरिदिँदाखेरि यिनीहरूको जमिन मुनिको के अरे पाइला मुनिको जमिन खुस्किएको हो। अघि अब जहाँसम्म राजाको कुरा छ,
त्यो खुस्किएर के राजाका अनुकूल भयो त भन्ने मैले जिज्ञासा तपाईँसँग।
सुन्नुहोस् न, अहिले के भएको छ भनेदेखि राजा पनि 12 दिन लखनऊ बसेर आएको छ। 12 दिन अघि 12 दिन बसेर आउँदाखेरि केही न केही उनलाई पनि हिम्मत आएको छ। उनले पनि यही चिजमा हामीहरूले चाहिँ खेल्यौँ भनेर भने यो ठुलो शक्ति हो, यो जुन यो व्यवस्था विरोधी जुन जनलहर छ त्यसमा मैले चढेँ भनेदेखि म पार लाग्छु भनेर सोचेको हुनुपर्छ। त्यस कारणले मैले भाइहरूसँग नै मैले इन्टरभ्यू दिँदाखेरि मैले के भनेको थियो भने यो 6 गतेको जुन विज्ञप्ति हो, सम्बोधन हो, त्यो अपुरो छ। त्यसले आफूमाथि शक्ति कायम गरेर म देशलाई अगाडि बढाउँछु भनेर भनेको हो। त्यो ट्रायल प्रयोग 3 वर्षको लागि 59 सालदेखि 62 सालसम्म बाँकी हो।
श्याम सर, ठ्याक्कै तपाईँले यहाँ रोकेर नि तपाईँले भन्नुभयो ठिक छ, राजालाई पनि त्यो तागत मिल्यो होला, दलहरूको जरा खुस्केको छ, यिनीहरू भ्रष्ट र फ्रड हुन् भन्ने कुरा सार्वजनिक रूपमा शक्ति राष्ट्रहरूले बुझेका छन् र आरोप लागेका छन् भनेको छ। त्यसकारण त्यो यो व्यवस्था विरुद्धको माहौल का लागि आफूले भूमिका खेलियो भने एउटा वातावरण बन्न सक्छ भन्ने राजा ज्ञानेन्द्रलाई लागेको होला। लखनऊ 6 दिन 7 दिन बस्दा उनलाई एउटा 12 दिन बस्दा उनलाई एक खालको पम्प पनि हालिदिए होला, उनी फुलेका पनि होलान्, राजा ज्ञानेन्द्रको बेलुन अलि बढी नै भारी भएर फुलेको पनि होला।
12 दिन।
तर के यहाँका राजनीतिक दलहरूलाई निषेध गरेर बेलुन उड्छ, ज्ञानेन्द्रको बेलुन उड्छ, यो बाटैमा फुट्छ भन्ने मान्छेको बुझाइ छ।
सही प्रश्न। म ठ्याक्कै त्यसैमा आउँदै थिएँ। 3 वर्ष उनले पार्टीलाई निषेध गरेको हुनाले राज संस्था गएको हो भनेर तपाईँहरूलाई नै मैले भन्ने गर्दैछु।
अब उनी फेरि निषेधमै आइपुगे।
आज फेरि हो नि, म त्यही भन्दैछु। अहिले के भएको छ भन्नुहुन्छ भने जुन यो हाउसभन्दा बाहिरको, यी पार्टीभन्दा बाहिरको जुन जनशक्ति छ, जुन चाहिँ रिस छ, त्यसले मात्रै देश चल्दैन भनेर त मैले अघि भनिसकेँ। भारत पनि आरएसएस बिना मोदीले शासन गर्न सक्दैन। पोलिटिकल फ्रन्ट बीजेपी हो, के अरे सांस्कृतिक र सभ्यता र आस्थाको फ्रन्ट चाहिँ आरएसएस हो, हो कि होइन? दुई हात नबुझिकन तपाईँ ताली त बजाउन सक्नुहुन्न। त्यस्तै यसमा पनि तपाईँको उसमा के अरे अहिलेको परिस्थितिमा एक्लै राजाले गर्न सक्दैनन् भन्ने कुरा त मैले तपाईँहरूलाई सातै गते भनिदिएको छु नि ज्योति भाइ, म त स्पष्ट छु।
तर राजा ज्ञानेन्द्रले राजेन्द्र लिङ्गदेन बाहेक अरू राजनीतिक शक्तिलाई त यो संवादमा जोड्न सकेको देखिएन।
होइन होइन, सुन्नुहोस् न, यहाँ के हुन्छ भने नि, सिनेमा हेर्दाखेरि अमिताभ बच्चनले एउटालाई कुटेको हुन्छ, जसले कुनै क्राइम गरेको हुन्छ या कसैलाई रेप गरेको छ भने हिरोले गएर त्यो रेप गर्नेलाई कुट्दाखेरि त्यो सिटमा बस्नेले ताली बजाउँछ, उसले त कुट्न सक्दैन। त्यस्तै यो 75 लाख जुन बचतकर्ता छ उनीहरूले रिस पोख्ने ठाउँ कहाँ भयो त? अहिले विरोध कसले गरेको छ? रवि लामिछानेलाई किन भोट दियो त? त्यही चिजमा मैले किन रवि लामिछानेको कुरा तपाईँलाई इक्जाम्पलको रूपमा ल्याएँ भने त्यही चिज यहाँ भइरहेको छ। राजाले त्यही चिज गल्ती गरेको छ। यो शक्ति जुन चाहिँ एन्टी 12 बुँदे शक्ति छ त्यो हाउसमा नपसिकन यसले निकास पाउँदैन। हेर्नुहोस्, राजालाई समातेर पनि पाउँदैन। तपाईँको यो जुन भिडियो छ यहाँ नेपालीले मात्रै हेरेको छ। अहिले नेपालमा जतिजना तपाईँहरूसँग भिडियो तपाईँ लिनुहुन्छ, अन्तर्वार्ता लिनुहुन्छ, त्यसको स्क्रुटनाइज भएको छ एआई प्रविधिबाट। तपाईँको मेरो अहिले तपाईँहरूले 30 मिनट, 40 मिनट, 50 मिनटको इन्टरभ्यू लिनुहुन्छ, जसरी तपाईँ बाइट काटेर टिकटकमा हाल्नुहुन्छ त्यस्तै तपाईँहरूले लिएका फोटोहरू जुन चाहिँ छन् त्यो इन्डियामा, अमेरिकामा, चाइनामा यसको चाहिँ विश्लेषण भइराखेको छ। उनीहरूले यहाँ मान्छे पठाउनु पर्दैन। अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीको मतलब यही हो। उनीहरूले मुड अफ the nation, जनता कतातिर छन्, जनताको चाहना के छ, जनता 100% राजाबाट हुन्छ भनेर त कुनै पनि नेपालीले कट्टर के अरे राजावादी भन्ने आफ्नो स्वार्थ छ जसको छ, त्यो बाहेक कसैले पनि पत्याएको छैन नि। मैले पत्याएको छैन। राजाले एक्लै गर्न सक्छन्। राज संस्था चाहिँ यो बाहिर बसेको जसरी आरएसएसले हिन्दुस्तानमा गरेको छ त्यस्तै राज संस्था, मैले राजा ज्ञानेन्द्र भनेको छैन नि, फेरि हेर्नुहोस्, राज संस्थाले त्यो रोल खेलेर यहाँ यो 12 बुँदेबाट नेतृत्वलाई हटाएर पार्टीलाई स्वच्छ बनाइदियो भनेर भने अनि दुईटा मिल्यो भनेदेखि राष्ट्रले एउटा केही न केही निकास पाउँछ कि भन्ने एउटा मेरो सोचाइ हो। किनभने त्यसको प्रयोग भारतमा सफलतापूर्वक भइराखेको छ। त्यो कहीँ नयाँ भनेको होइन, हाम्रो आस्था पनि मिल्ने, सभ्यता पनि मिल्ने, रीतिरिवाज पनि मिल्ने, कल्चर पनि मिल्ने, हाम्रो ओपन बर्डर पनि छ। भनेपछि त्यो हामी कहाँमा प्रयोग गर्यो भने त्यो सफल हुन्छ कि भन्ने मेरो धारणा हो।
श्याम सर, यो विश्लेषण गर्दै गर्दा नि जुन खालको यहाँ चेन्जको कुरा, चेन्ज ल्याएर एउटा दलहरूलाई पनि सिस्टममा ल्याउने खालको वातावरण भयो, केही ठग केही भ्रष्टहरू खोरमा पुगे र एउटा खालको दल राजनीतिक पार्टीहरू पनि सङ्लिने स्थिति भयो। पार्टीहरूसँग राजनीतिक किसिमको सम्बन्ध बनाउन राजा पनि सक्षम भयो भने एउटा खालको सहज निकास र समाधान निस्किन सक्छ भन्ने तपाईँले भन्दै गर्दा यो समाधान निकाल्नका निम्ति दलहरू तयार नहुने खालको सन्देश दलहरूले दिइराखेका छन्। जसरी राजालाई उनीहरूले मुख छाडिराखेका छन्, जसरी राजा ज्ञानेन्द्रले वक्तव्यमा कडा शब्द प्रयोग गरेका छन्, त्यसरी नै राजामाथि केन्द्रित गरेर माओवादी, काङ्ग्रेस र एमालेका शीर्ष नेता प्रधानमन्त्री केपी ओलीदेखि शेरबहादुर र प्रचण्डसम्मले राजा ज्ञानेन्द्रलाई मुख छाडेको देखियो। यो मुख छाडाइबाट विचार गर्दा सहज छैन ज्ञानेन्द्रका लागि पनि भन्ने एकातिर छ। अर्कातिर यो सहज छ किनभने राज्यको प्रशासनिक संयन्त्रले सेना, प्रहरी लगायतका शक्तिले चाहिँ अब यिनीहरूलाई सपोर्ट गरिरहँदैनन् दलहरूलाई, उनीहरू यो परिवर्तनको पक्षमा उभिन्छन् भन्ने राजावादीहरूको झिनो विश्वास छ। सरकारको अङ्ग सरकारभन्दा बाहिर गएर ज्ञानेन्द्रलाई बोकेर हिँड्छ भन्ने राजावादीहरूको कस्तो बुझाइ हो यो भन्ने अन्य पक्षको बुझाइ छ। तपाईँ बताउनुहोस् त, यो परिवर्तनका लागि उपयुक्त रोल कसले निर्वाह गरिदिन्छ त अब भन्ने खालको विषय आएको छ।
सुन, राजावादी मात्रै यो अहिलेको यो अभियान, म यो आन्दोलन भन्दिनँ, अभियान भनौँ अघि, विरोधको अभियान भनौँ। यो अभियानमा राजावादी मात्रै छैनन्, यहाँ 90% हाम्रो जनसङ्ख्या राजावादी होइनन्, अघि राप्रपा पनि होइनन्, अघि न दुर्गा प्रसाईको फलोवर हुन्, हो कि होइन? तर के छ भनेर भने परिवर्तन ल्याउनको लागि तपाईँलाई एउटा मोहरा त चाहिन्छ, चाहियो कि चाहिएन? तपाईँको मैले अघि भनिहालेँ नि, यो व्यवस्थामा दुईटा शक्ति छ। एउटा हाम्रो सामाजिक शक्ति छ जो चाहिँ पब्लिकमा चाहिँ उनीहरूको डे टु डे लाइफमा हुन्छ, एउटा हाम्रो प्रशासन चलाउने, राजनीति गर्ने, विदेशसँगको हाम्रो सम्बन्ध राख्ने, हाम्रो सुरक्षा गर्ने, त्यो त सरकारको काम हो नि त। त्यही हो पोलिटिक्स भनेको। यो दुईटा शक्ति नमिलिकन हुँदैन भन्ने कुरा मैले भनिदिइसकेँ। अब यहाँ हेर्नुहोस्, अब यो कसरी हुन्छ? यी जति पनि बोल्ने मान्छे छन्, तपाईँ हेर्नुहोस् न, राजाकामा कुनै कति गते कुन सालमा एग्रिमेन्ट गरेको प्रचण्डले भनेको ओलीले नै भनिदिइसके, भने कि भनेन? माधव नेपाल राजाले आफ्नो हातमा शासन लिन दिन जाने उनी हुन्, हो कि होइन?
उनी हुन्,
फेरि के अरे प्रधानमन्त्रीको निवेदन हाल्ने उनै हुन्।
प्रधानमन्त्रीको निवेदन हालेका थिए।
त्यस बेला भनेको एमालेको तर्फबाट हालेको, त्यसमा ओली पनि आउँछन्, ओली त्यसको अपवाद होइन, हेर्नुहोस् एमालेको तर्फबाट हालेको। शेरबहादुर चाहिँ के अरे गोर्खाली राजाबाट मैले फेरि नियुक्ति हुँदाखेरि मैले न्याय पाएँ भन्दाखेरि आखिर शक्तिको लागि त जे पनि गर्दा रहेछन् नि यिनीहरू। अहिले राजाले प्राइम मिनिस्टर दिन्छु भनेर भन्यो भनेदेखि शेरबहादुर पनि जाने रहेछन्, ओली पनि जाने रहेछन्, प्रचण्ड पनि जाने रहेछन् भन्ने कुरा त आफैले यिनीहरूले भन्दैछन्, यो मैले भनेको कुरा त होइन नि त ज्योति भाइ। अहिले त्यो कुरा खोलेको त 2 दिन पनि भएको छैन होला ओलीजीले भनेको प्रचण्डको विषयमा। अघि यहाँ सबैभन्दा अप्ठ्यारो कुरा के छ भनेर भने के यो हाम्रो बाहिरको सनातनी राष्ट्र, हाम्रो आस्था, हाम्रो कल्चर, हाम्रो के अरे जातीय बनोट चाहिँ कङ्ग्रेसभित्र या हाउसभित्र नमान्ने मान्छे छन् त? हिजो मात्रै कि अस्ति शेखरको एउटा बाइट आएको छ कि छैन ज्योति भाइ? है, उनले राजालाई गाली गर्न सकेनन्, राजा भनेको एक्स हुँदैन भनेर एक प्रकारको थपथपाए, तर त्यसलाई फेरि केही नेगेटिभ आउँछ कि भनेर उनले राजा चाहिँ आउन सक्दैनन्, पानी धेरै बगिसक्यो भनेर। बागमतीमा पानी होइन, बागमतीमा त फोहोर बगेको छ, त्यो चिज भन्ने हो भने। तर उनले घुमाई फिराइकन सभ्यता हाम्रो कायम हुनुपर्छ, हाम्रो आस्था कायम हुनुपर्छ, हाम्रो कल्चर हाम्रो कायम हुनुपर्छ, हाम्रो के अरे क्षेत्रीय बनोट कायम हुनुपर्छ, हाम्रो जातिगत जुन शान्ति छ त्यो कायम हुनुपर्छ भन्न खोजेको हो नि। कङ्ग्रेसमा अहिले 89 जना सांसद छन् है। कसैले यो कुरा उठाइदिने हो भनेदेखि त एक वर्ष डेढ वर्ष पहिले गोदावरीमा महाअधिवेशन सदस्यहरूको जुन विधान मिटिङ सम्मेलन भएको थियो त्यसमा अधिकांशले त सनातनी राष्ट्र हुनुपर्छ भनेर त सही गरेर दिएकै छ, संवैधानिक राजतन्त्र हुनुपर्छ भनेर दिएकै छ।
दिएको छ कि छैन? अगर त्यो चिज अहिले कङ्ग्रेसले हाउसमा उठाइदियो भनेर भने र सनातनी सर्वधर्म राष्ट्र र संवैधानिक राजतन्त्र भनेर चाहिँ एमाले पनि अब कहीँ जाने ठाउँ छैन भनेदेखि त्यो गरिदियो भने यो हावा त सिद्धियो नि त, सिद्धियो कि सिद्धिँदैन? चेन्ज यो एउटा आउन सक्छ। मलाई डर कहाँनिर छ, किनभने यिनीहरू मूर्ख छन् क्या, लिँडै ढिप्पीवाला छन्, हट गर्छन्, यिनीहरू आफ्नो विवेक हराइसकेका नेताहरू छन्। तपाईँ अहिले यहाँ जहिले पनि हामी सुन्छौँ राजाले चाहिँ ऊ राष्ट्रभक्त हुन् र के अरे इन्डियाले चाहिँ तिनवटा चिज, सुरक्षा, विदेश नीति र के अरे प्राकृतिक स्रोत हामीलाई छोडिदिएदेखि तिमीहरूलाई जिन्दगीभर राज संस्था हामी हटाउँदैनौँ भनेर भनेको छ भनेर यो त छ्यापछ्याप्ती छ। करिब करिब राजाको कुरा उठ्दाखेरि यो चिज नउठेको त सब्जेक्टै छैन। यही चिज यी तिनवटा म कङ्ग्रेसले गर्छ एमाले गर्छ भन्दैन, शेरबहादुर प्रचण्ड ओली मिलेर इन्डियालाई यो तिन चिज जिम्मा लगाइदियो भनेर भने न राजा रह्यो न पार्टी रह्यो। त्यस बेला के हुन्छ? कसैले यो सोचेको छ? जसले आफ्नो देश बेचिसक्यो, सबै खोला नाला बेचिसक्यो, जसले आफ्नो जनता बेचिसक्यो, जसले आफ्नो राष्ट्रको सम्पत्ति बेचिसक्यो, जसले आफ्नो जनतालाई लुट्छ, उसको पकेट मार्छ, त्यसले यो गर्न सक्दैन भनेर तपाईँ सोच्नुहुन्छ? तपाईँ संविधान संविधान भन्नुहुन्छ, म मात्रै एउटा यस्तो व्यक्ति हुँ जससँग तपाईँले इन्टरभ्यू लिँदाखेरि यो देश बिना संविधान चलेको देश हो, संविधानै छैन। यो उनीहरूकै मुखबाट जसरी अहिले ओलीजीले प्रचण्डको बारेमा राजासँग एग्रिमेन्ट गरेको भनेको छ, त्यो चिज ओलीजीले खोलेको हो नि। यो सहमतिको दस्तावेज हो, यसमा हाम्रो पूर्ण समर्थन छैन भनेर त कङ्ग्रेस भन्दैछ, कङ्ग्रेसका नेता भन्दैछन्, प्रचण्डजी भन्दै हुनुहुन्छ, ओली भन्दै हुनुहुन्छ, माधव भन्दै हुनुहुन्छ। अहिले के पर्यो भनेदेखि उनीहरू जेल जाने भएको हुनाले, उनीहरूको चाहिँ जिन्दगी सिद्धिने भएको हुनाले यसलाई चाहिँ बचाउनुपर्छ भनेर रमेश लेखक जस्तो मान्छेले भन्दैछन्, जबकि ऊ कानुनकै मान्छे हो, यो संविधानै होइन भन्ने कुरा त क्लियर छ नि त। ऊ त बीपीको फलोवर होला नि, कि शेरबहादुरको फलोवर, कि कङ्ग्रेसिया हो, कि शेरबहादुरको चाहिँ चम्चा हो? यहाँ सोच्नुपर्ने कुरा यो छ। मलाई डर लाग्दो हिजो रातिदेखि यिनीहरूले के गर्न सक्छन्, किन इन्डिया जान खोजिराखेको छ, कुन चाहिँ नदी दिन बाँकी छ, कुन चाहिँ अर्को चिज दिन बाँकी छ, दिन बाँकी एउटै चिज छ, त्यो के हो भनेर भने भुटानको जस्तो चाहिँ हाम्रो फरेन रिलेसन, हाम्रो सुरक्षा र हाम्रो यो चाहिँ नेचुरल रिसोर्स इन्डियालाई दियो भनेदेखि भन्न पनि सजिलो छ, हाम्रो आस्था छैन, हामीसँग पैसा छैन, हामी देश चलाउन सक्दैनौँ, त्यस कारणले देश चलाउनलाई पनि हामीले यो दिनु पर्यो भनेर भोलि चाहिँ यी तिनजना बसेर यिनीहरूसँग त दुई तिहाई त पुग्छ नि, कि पुग्दैन ज्योति भाइ? प्रचण्ड, ओली र शेरबहादुर मिल्यो भनेदेखि त दुई तिहाई त दुवै हाउसमा पुग्छ कि पुग्दैन? त्यो गरिदियो भनेर भने लेन्डप दोर्जेको ताल भयो कि भएन? त्यस बेला तपाईँ हामी के गर्ने? अब सोच्नुपर्ने कुरा यो छ, यो नगरोस् भनेर आज सायद तपाईँले पहिलो व्यक्ति हो मेरो मुखबाट, म नै पहिलो व्यक्ति होला जसले यो हुन सक्छ, तपाईँहरू चनाखो हुनुहोस्। अहिले तपाईँ सबैजनासँग आज मैले तपाईँलाई स्पेसल किन यहाँ निम्तो गरेको, मैले इन्भाइट गरेको भनेदेखि यो डर अब ठुलो भयो, किनभने राजाको रिस, आफू बाँच्ने, यिनीहरूलाई त यिनीहरू त फ्रड हो, करप्ट हो भन्ने कुरा त अमेरिकामा त जो नेपाली गए पनि थुक्छ, यिनीहरू अमेरिका गए पनि नेपालीले थुक्छ, अमेरिकनले थुक्छ, युरोप जान सक्दैन, इन्डिया जान सक्दैन, यिनीहरू राजपक्षे जस्तो भाग्यो, जस्तो हाम्रो के अरे शेख हसिना भागेर इन्डिया गयो, यिनीहरूलाई कसले संरक्षण के अरे ऊ सहारा दिन्छ ल भन्नुहोस् त? चोरलाई, डाकालाई र करप्टलाई कसले दिन्छ? सिक्किम विलय गर्दाखेरि लेन्डप दोर्जे विलय नगरुन्जेलसम्म इन्दिरा गान्धीको हाई हाई थियो कि थिएन? विलय भइसकेपछि त इन्दिरा गान्धीले यस्तो के अरे राष्ट्रघातीहरूलाई चाहिँ किन भेट दिनु भनेर भन्यो भनेर त तपाईँहरूकै इन्टरभ्यूमा म सुन्छु नि त। यहाँ राष्ट्रघात हुन सक्छ, यिनीहरूबाट जे पनि हुनसक्छ। जसले हाम्रो धर्म बेच्यो, जसले क्रिस्चियनिटीमा हामीलाई बदलिने त बाहिरको त मान्छे होइन रहेछ भन्ने त देख्यो नि। हाम्रो सभ्यतालाई यिनीहरूले ऊ गर्यो, सिद्ध्याइदियो। हाम्रो राष्ट्र जुन चाहिँ थियो त्यो एक थियो, त्यसलाई टुक्राइदियो। हाम्रा नदी नाला बेचिदिए, हाम्रा मान्छे बेचिदिए। अब देश बेच्न बाँकी छ, आफू बाँच्नको लागि यिनीहरू तिनजनाले यो गरिदियो भनेर भने तपाईँ आश्चर्य नमान्नुहोस्, यिनीहरूले गर्दैनन् भन्ने कुरा चाहिँ छैन।
त्यसको मतलब यो कुरा सेनाले पनि बुझेको छ, त्यसकारण सेनाले यिनीहरूलाई रुँगेर बस्दैन, उसले राष्ट्रियताको पक्षमा निर्णय लिन्छ, त्यो परिस्थिति बन्छ भन्ने कुरा हो तपाईँको।
बस्दैन, बस्दैन, बस्दैन। सेनाले पनि गर्दैन। यहाँ समस्या के छ भने भारतले, मोदीले त्यो चिज गर्छ कि गर्दैन? अगर इन्डियाले यही चिज चाहेको हो र यिनीहरूबाट सही गराएर जसरी सिक्किमलाई आफ्नो अन्डरमा दबायो, त्यो हुने बित्तिकै के हुन्छ हेर्नुहोस् न। सुरक्षा हुने बित्तिकै इन्डियाको जिम्मा हुने बित्तिकै इन्डियन सेना आएर बस्नु पर्यो, पऱ्यो कि परेन? नेपाली सेनाले त्यो चिज यहाँ त्यो किसिमको चाइनालाई त डिफेन्ड गर्न त सक्दैन, त्यो आउनुपर्ने भयो। यहाँ जति विकास निर्माण छ त्यसको फल इन्डियाले खाने भयो, पैसा लगाइदिने भयो। यहाँका जति कर्मचारी छ देश त चलाउनु पर्यो नि, तलब उसले दिने भयो, हामी उसको एउटा स्टेट हुने भयो। त्यो चिज भइदियो भनेदेखि त नरहे बाँस न बजे बाँसुरी, न राजाको जरुरत छ यहाँ, न हामी तपाईँको नेपालीको हाम्रो जरुरत छ। त्यसपछि यिनीहरूले के भन्छन् भनेदेखि देख्यो के अरे 1.5 लाख पर्ने ऊ चाहिँ
होइन, तपाईँलाई मैले सोधेँ यो चेन्जका लागि रोल कसले गरिदिन्छ भनेको, तपाईँले विषय अर्कैतिर पुर्याइदिनु भयो क्या।
गाडी होइन होइन, चेन्जको लागि त हामीलाई जियो पोलिटिक्सले नै गर्नुपर्छ। तर म के देख्दैछु भनेदेखि उनीहरू आफू बाँच्नको लागि देश बेचेर चाहिँ बाँच्नेपट्टि लागे भनेर भने मोदीले गर्छ कि गर्दैन? त्यो चिज चाइनाले त्यसलाई एक्सेप्ट गर्छ कि गर्दैन?
उसले खोजेको पाउँछ भने मोदीले किन त्यसो गर्छ त?
होइन, अहिलेको वर्ल्ड सिनेरियो त्यो चिज छैन। किन भन्नुहुन्छ भने अमेरिका झनै झनै एक्लै भइसक्यो। अब ब्रिक्समा अहिले युक्रेनसँग भनाभन, जेलेन्स्कीसँग भनाभन भइसकेपछि उसले आफ्नो एड रोकिदियो। रसियाले आक्रमण झन् तीव्र गरिदियो। अब रसिया पनि एउटा समस्या हुन आँटिसक्यो यो क्षेत्रमा। हेर्नु, युरोप त एसियासँग जोडिएको छ नि त, ल्यान्डले जोडिएको छ। उसले अमेरिकासँग चाहिँ दूरी गरिसकेपछि जोडिने कोसँग? एसियासँग जोडिने हो नि त। एसिया, अफ्रिका, युरोप तिनवटा महाद्वीप त ल्यान्डले जोडिएको छ, सारा एक्टिभिटी पनि यहीँ छ, र मेटेरियल पनि यहीँ छ, जनता पनि यहीँ छ, टेक्नोलोजी पनि यहाँ। अवस्थामा इन्डियाले त्यो चिज पहिलेको कुरा इन्दिरा गान्धीको टाइममा, कङ्ग्रेस आईको टाइममा, ट्रम्प आउनुभन्दा पहिले त्यो चिज हुन सक्थ्यो होला, तर त्यो चिज आज छैन। मैले जहाँसम्म जतिसम्म मोदीलाई बुझेको छु, उसले यो चिज गर्दैन। उसले यी पार्टीहरूमध्येबाट यो जुन शक्ति छ, जसरी आरएसएस र बीजेपी मिलेर त्यहाँ राष्ट्रमा शान्ति ल्याएको छ, प्रगति ल्याएको छ, त्यस्तै यहाँ गर्न सक्छ। तर त्यो अगर गरिदियो भने हेर्नुहोस् न कति एट्र्याक्सन छ। फ्री रासन इन्डियामा दिएको छ, दिएको छ कि छैन? 80 करोडलाई, यो 3 करोडलाई दिन कुन ठुलो कुरा हो? 10 लाख भारूको तपाईँलाई के अरे स्वास्थ्यको इन्सुरेन्स छ, 16 लाखको हुन्छ हाम्रो, हो कि होइन? हरेक महिलालाई 2500 भारू दिएको छ, 2500 भारू भनेको 4000 भयो। हेर्नुहोस्, अघि तपाईँलाई के अरे कुनै एउटा सानो बिजनेस गर्नलाई 20 लाखसम्म बिना धितो दिएको छ इन्डियामा। त्यो चिज गरिदियो र त्यो एट्र्याक्सन भएर चाहिँ हाम्रो लिन खोजिदियो भनेर भने हाम्रो जनता जाँदैन भन्ने कुरा छ। नामर्दको के अरे जोही हुनुभन्दा त अर्को के अरे मर्दको कमारो हुनु भन्ने हाम्रो त भनाइ नै छ नि। त्यस बेला नेपाल के हुन्छ? तर यसको उल्टोपट्टि हेऱ्यो भने हाउसबाट कङ्ग्रेसमा सनातनी राष्ट्र र हाम्रो कल्चर र संवैधानिक राजतन्त्र त्यो मान्यता बीपीको हो, त्यो हाउसमा पस्यो। अब जुन इतर पक्षबाट को नेतृत्व शेखर हो, अगर त्यो शेखरले चाहिँ देश बचाउनु छ भने यो चिज मानेर राष्ट्रिय सरकार मानेन भने यी तिनजना शेरबहादुर, ओली र प्रचण्डले नेपालको यो तिनवटा शर्त मानेर इन्डियालाई नेपाल बुझाइदिन्छ।
तपाईँले यो भन्दै गर्दा नि मैले अझै जवाफ भेटिनँ क्या तपाईँलाई सोधेको कुरा। यिनीहरूले राष्ट्रघात गर्न सक्छन् भन्ने कुरामा दुई मत होइन। यिनीहरू राष्ट्रघात गर्छन् कि गर्दैनन् होला भनेर मैले तपाईँलाई सोधेको होइन। यो चेन्जका निम्ति यो जुन बाधक शक्ति छ, अब यसमा रोल कसले गरिदिन्छ भन्ने कुरा।
मैले अघि भनिहालेँ नि त, होइन होइन सुन्नुहोस् न,
उनीहरू सेनासँग आशा गरिरहेछन् राजावादीहरू प्रशासनले यिनीहरूलाई सघाउँदैन, हामी जित्छौँ भन्ने खालको तर्क उनीहरू गरिरहेका छन्।
होइन होइन राजावादीलाई सबै सेना, सुन्नुहोस् न, राजावादीलाई सबै सेना सबै प्रशासन 3 वर्ष राजा ज्ञानेन्द्रसँग थियो कि थिएन?
त्यो पोजिसन हो त भन्ने सोधेको मैले।
कि थियो कि इन्डियासँग थियो कि पार्टीसँग थियो सेना? यो अलरेडी प्रयोग भइसकेको चिज हो, त्यसले हुँदो रहन्छ नि त। पोलिटिकल शक्ति पनि चाहिँदो रहेछ भन्ने कुरा मैले तपाईँलाई भन्दैछु। यसमा
त्यो पोलिटिकल शक्तिको भूमिका नेपाली काङ्ग्रेसले गर्छ भन्ने तपाईँको कुरा हो।
नेपाली कङ्ग्रेस बाहेक अर्कोले गर्न सक्दैन। किन भन्नुहुन्छ भने विरोध गर्न सक्ने, अहिले पनि विरोध चलि नै राखेको छ नि, र यो मानेको त बीपीले हो नि त, भन्न उनीहरूलाई सक्छ।
त्यसको मतलब अबको परिस्थिति, देशको भाग्य र भविष्य कता जाने भन्ने कुरामा ज्ञानेन्द्रको, सेनाको, अरू एमाले माओवादीको भन्दा पनि नेपाली काङ्ग्रेसको भूमिकामा हात छ भन्ने कुरा हो।
नेपाली कङ्ग्रेसमा म भन्छु अहिले इतर पक्ष शेरबहादुरले त गर्दैन, किनभने उसलाई त जेल जानु छ, मर्नुभन्दा खुट्टा तानेरै मरौँ भन्छ नि त जसले पनि। यो तिनवटा चिज इन्डियालाई बुझाउनु भनेको मतलब खुट्टा तानेर मर्नु हो नि त। जसरी के अरे लेन्डप दोर्जे चाहिँ गुमनाम भएर मऱ्यो नि, मऱ्यो कि मरेन, त्यस्तै यिनीहरू मुख लुगाउन देखाउन सक्दैनन्। जहाँ गए पनि लेन्डप दोर्जे भन्छन् कि यो गर्यो भने भन्छ कि भन्दैन। त्यस्तो अवस्थामा देश बचाउने हो भनेदेखि 7 सालमा पनि डेमोक्रेट्स, म कङ्ग्रेसलाई किन भन्छु भने डेमोक्रेट्सहरूले गरेको हो नि, डेमोक्रेसी खोजेको हो नि 7 सालमा। 46 सालमा पनि पञ्चायतको बदलामा बहुदल खोजेको हो नि त। के अरे 62 सालमा पनि के अरे निरङ्कुश राजतन्त्रभन्दा गणतन्त्र खोजेको हो नि त, हो कि होइन? त्यस्तै यो चाहिँ लिन्दप दोर्जे जुन प्रवृत्ति छ अहिले, यो 19 वर्ष लिन्दप दोर्जे प्रवृत्ति नै हो नि। अहिले 50 लाखभन्दा बेसी इन्डियन्सहरू हाम्रो नेपालभित्र छ, तिनीहरूले नै खाइदिन्छ हामीहरूलाई। आज तपाईँ भन्नुहोस् त, यहाँ इन्डियनले हामीलाई हकार्न थालिसक्यो। यो जुन के अरे कबाडवाला तरकारीवाला के भयो, अलिकति तपाईँले अलिकति झर्किनु भयो भने ऊ उल्टै आप क्या बोलते हैं भनिदिन्छ। हकार तपाईँले सुन्नुभएको छ, मैले त सुनेको छु। हेर्नुहोस्, त्यो हामी हेपाइमा परिसक्यौँ। यो कसको कारण? यही 12 बुँदेको कारण, यिनै नेताको कारण। अब मैले के भन्दैछु भने कङ्ग्रेसको अहिले इतर पक्षमा अहिले अलिकता जनताले मानेको, अलिकता के अरे विदेशीले पनि मानेको, इन्डिया चाइना दुइटैले मानेको चेहरा को छ त? गगनलाई मानेको छैन, विश्वप्रकाशलाई मानेको छैन, के अरे पूर्णबहादुर खड्कालाई त चिनेकै छैन। भनेपछि त एउटा शेखर देखिएको छ। अब अगर देश बचाउने हो, राज शेखरले पनि नेपाल बचाउने हो भनेर भने यिनीहरूले तिनजनाले यो गर्नुभन्दा पहिले विराटनगरमा बस्ने होइन, काठमाडौँ आएर हाउसमा अब देशको स्थिति यो भयो, जसरी राजाले बोले, उनले चाहिँ एउटा विज्ञप्तिको रूपमा बोले उनले, त्यस्तै शेखरले हाउसमा बोल्नु पर्यो। यहाँ के अरे कुलमानको अनि बालेनको कुरा गरेर देश बाँच्दैन नि। अब त ठोस कुरा, जसरी तपाईँ मसँग ठोस प्रश्न सोध्नुहुन्छ त्यस्तो बेलामा उनले पनि ठोस कुरा बोल्नु पर्यो। र त्यसपछि के हुन्छ भनेदेखि यो जुन शक्ति छ, यो हाम्रो सामाजिक शक्ति जुन हो, त्यो शक्ति र हाम्रो राजनीतिक शक्ति मिलेर त्यसमा राज संस्था लाई पनि ठाउँ दियो भने, किनभने तपाईँले के अरे सनातनी राष्ट्र बन्ने बित्तिकै तपाईँ अर्को धर्मावलम्बीको त हेड अफ the state बनाउन सक्नुहुन्न, किनभने संस्कृति हाम्रो कल्चर त मान्नै पर्यो, के अरे पशुपतिनाथ जानै पर्यो, शक्तिपीठ जानै पर्यो, के अरे दरबार के गद्दी दरबार जानै पर्यो, पर्यो कि परेन? त्यो चिज कसले गर्छ? यो गणतन्त्रमा मुसलमान या क्रिस्चियन चाहिँ हेड अफ the state भइदियो भने त्यसलाई पशुपतिनाथमा जान दिन्छ, शक्तिपीठमा जान दिन्छ भाइ? अनि हाम्रो आस्था, हाम्रो के अरे सभ्यता, हाम्रो कल्चर सबै मासियो कि मासिएन? एउटा गुठीको कानुन फेर्न खोज्दाखेरि कत्रो यहाँ तमासा भयो। अहिले पाथीभराको के भएको छ? तपाईँ आस्थासँग खेल्न खोजेको लागि भयो नि, यो चिज त देखिराखेको छ नि। शान्तिपूर्वक यसलाई हटाउँ के अरे अन्त गर्नको लागि अन्तमा यही चिज हुन्छ जस्तो लाग्छ मलाई। अहिले एकछिनलाई भनौँ न, के अरे संवैधानिक राजतन्त्र या सनातनी हिन्दू राष्ट्र चाहिँ नेपाल अगर हाउसबाट डिक्लेयर भयो, राजालाई कहाँबाट चाहिँ हटाएको ल भन्नु? राजसंस्था कहाँबाट हटाएको? हाउसबाटै हटाएको हो नि त। अनि सडकबाट किन नै? यी हाउसबाट चाहिँ विदेशीहरूले पनि नेपालमा यो गर्यो भने स्थिरता आउँछ भन्ने अगर उनीहरूलाई हामी कन्भिन्स गर्न सक्यौँ भनेदेखि त उनीहरूले त मानिदिन्छ नि त। अहिले इन्डियाकै बलले यिनीहरू बाँचेका छन्। यिनीहरूलाई के छ भनेदेखि यो हामीले कुर्सी छोड्दाखेरि हामीलाई मान्छेले मार्छन् भन्ने डर त छ नि। आर्मी त के छ, आर्मी त जता जनता छ त्यतै छ नि। आर्मी राजापट्टि पनि लागेन, 62 सालमा लागेन, 46 सालमा लागेन। हेर्नुहोस्, आर्मीकै भनाइमा के अरे राजा वीरेन्द्रले बहुदल दिएको हो, आर्मीकै भनाइमा ज्ञानेन्द्रले छोडेको हो। आर्मी त अहिले साँच्चै भन्नुहुन्छ भनेदेखि हाम्रो आर्मी 92,000को स्ट्रेङ्थ हुनुपर्नेमा अहिले 70,000 मात्रै छ। अहिले त कुनै विदेशीहरू यहाँ कुनै उग्रवादी सङ्गठन आएर यहाँ चाहिँ सेल्टर बनायो भने त्यसलाई पनि कन्ट्रोल गर्न सक्ने स्थितिमा छैन। हेर्नुहोस्, त्यसैको लागि त 6 जना भूतपूर्व के अरे चिफ, आर्मी चिफ इन्डियाको आएको यहाँ यस्तो भयो भनेदेखि
श्याम सर, त्यसको मतलब राजावादीहरूले आर्मीबाट प्रहरीबाट जे अपेक्षा राखेका छन् यो पनि व्यवहारिक छैन र दलहरूभित्र जुन खालको भूमिका खेल्नुपर्ने हो त्यसमा नेपाली काङ्ग्रेसभित्रको इतर समूह अगाडि आएन भने दलहरूलाई पनि सजिलो छैन। समाधानका निम्ति दलहरूभित्रको इतर पङ्क्ति र राजा एक ठाउँ आएर समाधान दिनु पर्यो भन्ने कुरा हो तपाईँको।
राज संस्था, राजा होइन राज संस्था। तपाईँलाई मैले आर्मीले राजालाई लगेर गद्दीमा हाल्दैन, त्यो गल्ती गर्दैन। किन गर्दैन भनेदेखि त्यसपछिको राजनीति, त्यसपछिको जुन परिस्थिति हुन्छ देशमा त्यो आर्मीले सम्हाल्न सक्दैन। 72 सालको त्यो जुन नाकाबन्दी हो, आर्मीले नै, राजेन्द्र छेत्रीजी नै हुनुहुन्थ्यो सिएनसी, इन्डिया गएर हामी यो अराजकता भयो भने हामी सम्हाल्न सक्दैनौँ भनेको थियो। 46 सालमा पनि आर्मीले भनेको, 62 सालमा पनि आर्मीले भनेको। आर्मीलाई आफ्नो कन्स्ट्रेन्ट्स थाहा छ, आफ्नो अवस्था थाहा छ राम्ररी। आर्मीले के गर्छ भने यिनीहरूले जति विरोध गरे पनि आर्मीले हस्तक्षेप चाहिँ गर्दैन। आर्मीले ओलीको भनाइ, यो सरकारको भनाइको आधारले उसले फोर्स युज गर्दैन। त्यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्। त्यसको फाइदा के हो भनेदेखि अब एउटा चाहिँ नेपाली एउटा नयाँ किसिमको चाहिँ संविधान राखेर, नयाँ किसिमको चाहिँ कानुन बनाएर, नयाँ किसिमको विश्वास दिलाएर हामीहरूले यो 75 लाख बचतकर्तालाई हामीले त्राण दिनुपर्छ। यो के अरे निर्माण व्यवसायका आधारित त्यो पैसा दिनुपर्छ, दुध किसानको पैसा दिनुपर्छ, उखु किसानको पैसा दिनुपर्छ। हामीहरूले यो जुन मिटर ब्याजी छ त्यसलाई अन्त गर्न सक्नुपर्छ, भ्रष्टाचारलाई कम गर्न सक्नुपर्छ। बाँकी हाम्रा लगेका, इन्डियाले लगेका अधिकारहरू त्यो हामीले वापस ल्याउनुपर्छ। मैले यो किन भन्दैछु भने सन् 50 को सन्धि भनेर यहाँ बडा हल्ला छ, हो कि होइन? कसले गरेको? मोहन शमशेरले गरेको हो नि त्यो, हो कि होइन?
है। किनभने मोहन शमशेरले आफ्नो जिउ बचाउन, राणा खानदान बचाउनलाई सन् 50 को सन्धि गरेको हो अघि। त्यस्तै आज त्यही स्टेज नेपालमा भएको छ। आफ्नो ज्यान बचाउनको लागि फेरि अर्को सन् 2025 को चाहिँ एग्रिमेन्ट नगरिदिउन् यिनीहरूले। नेपालको सुरक्षा र फरेन पोलिसी, विदेश नीति र हाम्रो प्राकृतिक स्रोत इन्डियालाई नबुझाउन्। त्यसको लागि इतर पक्षको कङ्ग्रेसले अगाडि बढ्नुपर्छ। 7 सालमा कङ्ग्रेस बढेको, 46 सालमा कङ्ग्रेस बढेको, 62 सालमा कङ्ग्रेस बढेको, अहिले कङ्ग्रेसकै हातमा आएको छ।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।